व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कहिले नसकिने समस्याको फन्को, कहिले नसकिने समस्याको फन्को, जहाँ गए नि नमेटिने तनावको रन्को, जहाँ गए नि नमेटिने तनावको रन्को। कथा हो यो मनको, व्यथा हो यो मनको।
अब त म यहीँ बस्छु, म त अब एक मिनट पनि हिँड्न सक्दिनँ। कस्तो
जुना, अब गाउँ आउनु लाग्यो, 5 मिनट हिँड्देऊ, त्यसो नभए
म त सक्दिनँ, म प्यास लागेर नि मर्न आँटेँ, म त यहीँ बस्छु। जाऊ बरु तिमी पानी खोज्न।
गाउँ पनि छैन वरिपरि। ल म पानी लिएर आउँछु, तिमी आफ्नो
म यहाँ। तिमी पनि एक्लै, म पनि एक्लै। यो सुनसान जङ्गलमा कोही पनि छैन। आऊ मोज मस्ती गरौँ अब।
अरे छोडिदिन्छु। के भयो?
मिलन,
लौ पानी खाऊ। के भयो जुना?
तिमीलाई केही त भएको छैन?
मलाई केही भएको छैन, म ठिक छु त। के भयो, किन आत्तिको? जुना के भयो, किन आत्तिकी? म छु त लाठी।
मिलन, अब हामी कहाँ जाने होला?
खोइ कहाँ जाने, मेरो पनि आफन्तहरू टाढा टाढा छन्।
ए, यतै कतै मेरो फुपूको घर छ भन्ने सुनेको, बरु हामी खोज्दै जाउँ, रात पनि पर्न लागिसक्यो।
हेत लाठी, फेरि तिम्रो फुपूले तिम्रो बुवा मलाई फोन गरेर भनिदिनु भयो भने?
भनिदिनु न, भनिदिनु न।
किन नि जुना?
किन हुनु नि, आमा र फुपूको घरै मिल्दैन, फेरि आमा र बुवाको कुरा काटेको फुपूले सुन्नै सक्नुहुन्न।
भनेपछि तिम्रो बुवा पनि जोइटिङ नै रहेछन्।
जे पाए त्यही नभन है अर्काको बाउआमालाई।
ल ल भन्दिनँ जुने, ल हिँड जामिन, तिम्रो फुपू घर जाने भने होइन? ल हिँड।
अँ लु, रात परिसक्यो।
खोत्ला।
छोरी, ए छोरी, कति बिहानसम्म सुतिराखेको? उठ न, एक ढोक घाँस ल्याउँछौ कि भनेर बोलाउन आएको।
किन उठ्दिनँ म, तपाईँ नै जानु, जाँदिनँ म घाँस सास लिनु।
ल बिहान बिहान किन रिसाएको छोरी तिमी?
टुर जाने भन्दा चाहिँ जानु दिनु भएन, जाँदिनँ।
ल यो त।
मिलनले जुनालाई कहाँ लग्यो होला, कहाँ पुग्यो होला? एकचोटि फोन गर्नु पर्यो।
पो त छ त। अब हिजो बिहानैदेखि हिँडेको, मोबाइल चार्जर नि लगेन होला, चार्ज गर्ने ठाउँ भेटाएन। के खायो?
दाइ, ए दाइ,
किन दुलाई?
किन टोलाएर बस्नु भएको?
होइन दुलाई, त्यो मिलनेले के खायो के गर्यो भनेर ठुलाएर बस्या नि। फोन गरे, फोन पनि स्विच अफ छ।
अनि यसरी टोलाएर पनि हुन्छ त? झन् मैले अस्ति 2-3 दिनमा सब ठिक हुन्छ भनेको होइन?
घरमा भएको बेला बा भोक लाग्यो भोक लाग्यो भनेर छिनछिनमा भन्ने मान्छे आज 2 दिन भइसक्यो, के खायो होला?
दाइ, यसरी रोएर पनि हुन्छ त? मैले खाना पकाइसकेको, अब भाइ पनि हुनुहुन्न, अस्पताल जानुभएको आउनु भएको छैन, अनि तपाईँ पनि आउनु भएन, म त यहीँ लिन आएको। झन् दाइ त टोलाएर रोएर पो बस्नु भएको रहेछ। जाउँ हिँड्नुहोस्, खाना खानु।
पाकिसक्यो,
पाकिसक्यो,
भाइ आएपछि खाउँदा नि हुन्छ।
अब भाइ आउँदै गर्नुहुन्छ, तपाईँ जाउँ न, आउनु।
शोभा, ए शोभा, उठ न, कति सुतेकी?
फेरि के गर्नु त नि नसुतेर? बाबाले जानै दिनु भएन
म भनिदिनु त तेरो बा आमालाई।
भन्दैन त बरु त।
ए हजुर आइपुग्नु भयो? म त घाँसे जान हिँडेकी।
म त आइपुगेँ यी सामान किनेर। अनि कुन बेला आउँछु? अलिक चाँडो आऊ है त।
ए सुन्नु न, पख्नु त, तपाईँले एउटा कुरा थाहा पाउनु भयो? त्यो जीवनको छोरो मिलानेले त केटी भगाएछ नि। केटीकामा माग्न गएको थियो अरे, त्यस्तो बुढी मरेको केटा भनेर दिएनछन्। केटाको बाउलाई नै लच्छर पच्छर पारेर पठाएछन् बाबुआमाले।
ए हो र? अब त जीवन बाउ छोराले बेलैमा तातो खान पाउने भए, पकाइदिने बुहारी भइहाली, राम्रै भएछ नि।
खान पाए तातो तातो। अर्काको त्यस्तै कुमारी केटी भगाएर ल्याएको छ, त्यही माथि मुलाको बोक्रो जस्तो छ, हाँडीको पिच जस्तो कालो। भन्दा हाम्रो छोरी परिन त्यस्तालाई। झन्डै तपाईँले पारिसक्नु भएको थियो नि।
ए त्यस्तै हो नि, धेरै सम्पत्ति छ, जग्गा जमिन छ।
अङ्कल आन्टी नमस्कार।
नमस्ते नमस्ते नानी।
नमस्कार नमस्कार।
अङ्कल आन्टी, मैले त शोभालाई भेटेर आएको, हजुरहरू त यहाँ हुनुहुन्छ भनेर यहीँ आएको।
किन होला कुनी?
हेर्नु न, टुर जाने भनेको साथीहरूले शोभा नगई नजाने भने टुरै क्यान्सल गर्ने भने, त्यही भएर शोभाले बाआमा यहाँ छन् भनेर सोध्न पठाएको।
काल जमाना ठिक छैन, केटी मान्छे केटी मान्छे कहाँ टुर जाने भनेको, बरु हाम्रो परिवार मिलेर जाउँला नि।
त्यही त भनेको नानी, तिमीहरू छोरी छोरी मिलेर कता जान्छौ एक्लै?
हामी मात्रै जाने होइन नि आन्टी, सर मिसहरू पनि जाने, साथीहरू पनि जाने, त्यही पनि यो साल मात्रै त हो, अर्को साल त छुटिहाल्छौँ नि। प्लिज आन्टी, जान्छौँ नि हामी, प्लिज।
ल ल, सर मिस नै जाने भए जान देऊ न त।
अनि पैसा चाहिँ कति हो नि?
रात बस्ने भए पर व्यक्तिको 3000 आन्टी।
किन यसले राति बस्नु भने कि होली? अब बल्ल बल्ल जानु दिनुभएको थियो आमाले, अब जानै दिनुहुन्न होला।
छोरी किन टोलाएको तिमी? जान पाउने भयो त, अब त खुसी हौ न।
ल ल हुन्छ आन्टी, हामी गएर तयारी हुन्छौँ, अरू साथीहरूलाई नि खबर गर्छौँ नि।
ल हेर्नुहोस् त, जान पाएँ भनेर कति खुसी हुँदै गए।
हुन्छन् नि यी खुसी, भरे केही हुन्छ कि भन्ने डर लागिरहेछ मलाई चाहिँ।
हस् हस्, म घाँस काट्न हिँडेँ कि गएँ म त।
ल ल ल।
म गलिसकेँ के,
छिटो अब गाउँ आउला, गाउँ आउला।
बसौँ न,
अब 10 मिनटमा गाउँ आउँछ, त्यही गरेर आराम गरौँ।
कतिखेर आइपुग्छ। मिलन, अब त म एकछिन पनि हिँड्न सक्दिनँ, यहीँ कतै बसौँ न।
जुना त्यसो नभन, अब गाउँ नजिकै छ जस्तो छ, अब गाउँमा गएर पानी खाउँला।
मलाई त नै, मलाई कस्तो पानी प्यास लागिसक्यो, म त यहीँ बस्छु।
जुना त्यसो नभन, गाउँ आउला जस्तो छ, अब त्यता गएर बसौँला। किन
मिलन, ओ यहाँ मेरो फुपूको घर।
धेरै टाढो छ जुना, थकाइ लागिसक्यो।
दिदी खाना खाएरै घाँस काट्न आउनु भयो?
छैन छैन बहिनी खाएको, अब एक डोको लगेर खाऊँ कि भनेको।
दिदी एउटा कुरो थाहा छ तपाईँलाई? के कुरा हो र बहिनी? त्यो मिलनले नि त्यो गङ्गा आन्टीको छोरीलाई त भगाएछ नि त।
ए हो र? मैले त एक महिना अगाडिदेखि नै त्यो गङ्गा आन्टीको छोरीसँग हिँडेको देखेको नि त्यो मिलनले। हाम्रो बुढाले धन्नै छोरी त्यस्तालाई पार्न लगाइथिए, मैले गाली गरेर कति कराउँदा कराउँदा बल्ल त छोडेँ नि।
ए हो र दिदी, धन्न तपाईँको छोरी बचेछ। दिदी जान्छु है म।
ल ल म नि एक डोको घाँस पुर्याएर जान्छु। धन्दा त्यो गङ्गाको छोरीको कुरा काटे, मेरो छोरी परेको भए त्यस्तरी कति कुरा काट्थे होला नि गाउँलेहरूले।
जीवने मुर्दाको छोरो मिलनेले मेरो छोरीलाई कहाँ भगायो भगायो। कति दुःख गरी मैले हुर्काएको थिएँ। यही आँगन पुजेर दिउँला भनी मलाई कत्रो इच्छा थियो। पुलिस रिपोर्ट गरौँ भने पनि आफ्नै बेइज्जत, नगरौँ भने नि मेरो छोरी कहाँ लगो लगो। खाइ नखाइ हुर्काएको थिएँ मैले। यही आँगन पुजेर दिउँला भन्ने कत्रो धोको थियो मेरो। गाउँले जोरीपाटीले थाहा पायो भने के भन्लान्, मेरै बिजोत हुने भयो। 3 दिन भइसक्यो छोरी हराएको, एउटा मुर्दालाई ससुराली पठाएको छोरी खोज्न बुझ्न जा भनेर। मुन्टिँदैन त उहीँ मरे नै हुने बरु। त्यो जीवनेको बाउ छोराको त रोएरै जिन्दगी बितोस्। मलाई रुवाएको त मैले कहाँ बिर्सिया छु र।
गङ्गा काकी, ए गङ्गा काकी।
ए विकास बाबु, त पस्नुहोस् है त, म छु
हस् काका हस्।
यहाँ बस्नु।
काकी भन्नु न, त्यो जुनालाई मिलनले कहाँ लिएर गयो त्यो काकी?
कहाँ लगो लगो नि, यो सबै मेरै कमजोरी हो। कतिजना माग्न आए, छोरी सानै छ, कलिलो छ, बिहे गर्ने उमेर भएको छैन भनेर दिइनँ। अहिले आफ्नो यो ताल भयो।
काकी यसो विचार गर्नु न, जुना कहीँ आफ्नो आफ्नो गएकी छिन् कि?
विकास बाबु, बुढोलाई नै मैले माइतीतिर बुझ्न पठाइसकेँ, यताउति नातातिर नि मैले फोन गरिसकेँ, काहीँ पनि छैन। फेरि नन्नकोमा पनि आउजाउ नभएको 5-6 वर्षै भइसक्यो, त्यही पनि टाढै छ।
फुपू, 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 घर त खुल्लै छ, कता जानुभएछ? फुपू,
को हो? के को फुपू? किन चाहियो फुपू? को हो फुपू भन्ने?
ए पुगुले, मलाई चिनिनस्? गदा,
ए त नेप्टी पो, आज कताबाट आइस? धन्नै मैले त तँलाई नचिनेको त।
मैले बिहे गरेँ नि, तेरो ज्वाइँ।
के रे बिहे गरी रे भेट्न आएकी होला होइनस्? बाउआमा चाहिँ बाटामा देख्यो भने मुन्टो फर्काएर हिँड्छन्।
ए फुपू नमस्ते। खास हाम्रो बिहा चाहिँ भएको छैन। म उसलाई मन पराउँछु, उसले पनि मलाई मन पराउँछ। अनि मैले उसको हातमा उसको घरमा पठाएँ। उसको बुवाआमाले नदिने जस्तो कुरा गर्नुभयो, त्यही भएर भगाएर ल्याएँ। अनि उनले जाउँ मेरो फुपू घरमा जाउँ भन्यो, त्यही भएर हामी आयौँ यता।
दुःख पर्दा फुपू सम्झिन त हो नि, सुख पर्दा सम्झिँदैनौ।
हो फुपू, 2-4 दिनको लागि हामी यहीँ बस्छौँ, हुन्छ?
ल आइहालिस्, आऊ आऊ।
थाकेर आइहालिस्? आइया भित्रै आइजा, मैले चिया पकाउँछु।
दाइ हिजोदेखि मोबाइल अफ भएको छ, चार्ज गर्नु न, चार्ज गर्नु।
ए ल ल हिँड्नुहोस्, भित्र हिँड्नुहोस्, मैले भित्रै चार्ज गरिदिन्छु।
आमा बाउ कति फुर्ती लाउँथे, मेरो छोरी त स्वर्गको अप्सरै हो भन्थे। आँगन पोलेर ए बिहे गरेर दिउँला भनेर भन्दै थिए। हेर्दा हेर्दै हाँडीको पिन जस्तो केटो बोकेर आइछ। अब भोकाएर आइहोली, के गर्नु, आफूले हुर्काएको त्यही भँदैन हो। अब खाना दिनु पर्यो जे जस्तो भए पनि।
जाँड खाएर झोक्रिनु सट्टा त यति घर सफा गरे हुँदैन र?
अनि आइमाको के काम त?
आइमाईको त्यही मात्रै काम हुन्छ नि। एउटा कुरो थाहा छ बुढो?
ए थाहा पाएँ, बालेन शाहले फोहोर उठाए अरे।
खुब थाहा पाउनु भएछ। बालेनले फोहोर होइन, मिलनले चाहिँ जुनालाई उठाएछ।
ए हिजो बोकाले रुखमा बाँधेर पिट्दाखेरि बाउ हतार हतार आएको थिए, मिलना लगिथिए। ए कुरा त्यस्तो पो रहेछ, दालमी कुच काला आयो त मलाई लागिरहेको थियो।
के थाहा तिमीलाई? चाकमा घाम लाग्दैन सुत्छौ। तिमीलाई गाउँभरिको केटी डुलाउँदै ठिक छ त, के थाहा पाउँछौ त गाउँको कुरा? छोड दे।
कति दिन भयो खाना नखाएको, कताबाट लिएर आएँ, के गरेँ। ल अब खाना खाओ। होइन कति हतार गरे, पख न, तरकारी पनि छ, थापा थापा तरकारी पनि छ। कस्तो हतार गरे, भोक लगाएर आएछन्।
भयो भयो, थाप्नु न।
अब छोरी नाताले ज्वाइँ नै भन्न पर्ने होला, खानुस् न, किन लजाउनु भा? बिस्तारै खान नानी, किन आत्तिएकी? ल दाल थाप्नु।
काका, गाउँमा त अनेक कुरा सुन्छु नि,
के कुरा सुन्यो बाबु?
मिलनीले जुनालाई भगायो भन्ने कुरा सुनेको थिएँ।
कुरा त ठिकै हो बाबु, तिमीलाई भनेरै गएको त होला नि।
अह, मलाई त भनेन। अनि मिलनीलाई फोन गर्नुभयो त?
बाबु। फोन गरेको स्विच अफ भन्छ, कसरी गर्नु
ए ल, म एकचोटि गर्छु है त।
है? स्विच अफ भनेको छ, तिमीहरूले गर्दा लाग्छ कि?
हेलो,
बाबु मिलन, तँ कहाँ छस्? के खाइस् तैँले? बाबु तँ त ठिक छस् नि? म ठिक छु बाबु, तँ आफ्नो राम्रो ख्याल गर है। त्यो जुनाको आमाले गाउँभरि हल्ला पिटेकी थिए, आयो कि खुट्टा भाँच्छु भनेर। बाबु कहाँ जुनाकै फुपू कहाँ? के अरे फेरि फुपूले कुरा लगाइदिएले नि। ए ल ल बाबु, त्यहाँ सबै उगर, म यता मिलाउँछु। बाबु तिमीलाई धन्यवाद छ।
हस् काका, नरुनु नरुनु, अब थाहा भइहाल्यो कहाँ रहेछ। अब एक दुई दिनमा आउला नि।
बाबु अहिलेसम्म घर छोडेर नहिँडेको छोरो कहाँ गयो के गर्यो भनेर त पिर त लाग्छ नि।
त्यही त, मलाई पनि केही नभनिकन हिँडेछ। सानोदेखिको साथी भन्नुपर्ने हो, नभनिकन हिँडेछ।
ठिक छ बाबु, चिया खाएर जान्छौ कि?
होइन अङ्कल, मलाई हतार छ, अहिले म जान्छु। हस् अङ्कल है,
ल बाबु ल, यसो तिमी बेला बेला मिलनलाई फोन गर है।
हस् सर।
धन्य मेरो कुलदेवता भगवान्, मेरो छोरालाई धन्य जोगाइदिनु भएको छ। भगवान्को आशीर्वाद पाए म छोरा बुहारीलाई छिट्टै घरभित्र भित्राउँछु। हजुरको म यो पूर्णिमा बोका काटेर भोग दिन्छु, मेरो छोरा बचाइदिएको।
गाउँ त के साह्रो सुनसान भएछ यार। पहिला त साथीभाइहरू सबैजना यो धारातिर सबै हुन्थ्यो, सबै विदेश गयो क्या, कोही छैन, सुनसान भएछ गाउँ त। अब यो गाउँमा डायमन्ड आएपछि पहिलाको जस्तै चम्किहाल्छ नि फेरि। गाउँमा जे होस् विकास चाहिँ भएकै रहेछ। आमा नमस्ते।
नमस्ते बाबु। बाबुलाई त मैले ठाउँनु सकेन नि त।
भनेपछि आफ्नै गाममा नि चिनेनन् मलाई।
कसरी ठमाउनु त बाबुलाई? यत्रो हुँदाखेरि सहर जान्छौ, धरर भन्दा ठुलो भएपछि गाउँ आउँछौ। ए बाबु, काजीको छोरो हिरा।
आमा पनि कहाँ हिरा आमा, डायमन्ड डायमन्ड। ल आमा म लागेँ अहिले।
ए के चालको रहेछ।
हिरा छोरा खबर नगरी आइस।
मम्मी कहाँ हिरा, डायमन्ड हो डायमन्ड।
डायमन्ड के भन्छ यो फेरि? डायमन्ड
तपाईँ सहर आउनु भएको छैन, सहरमा आएर हिरा भन्नुभयो भने त हजुरले किरा मात्रै पाउनुहुन्छ, डायमन्ड भने चाहिँ साराले चिन्छ।
धेरै बाठो भएछ, ल आइज।
ल मम्मी ल।
कथा हो यो मनको, व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कहिले नसकिने समस्याको फन्को, कहिले नसकिने समस्याको फन्को, जहाँ गए नि नमेटिने तनावको रन्को, जहाँ गए नि नमेटिने तनावको रन्को। कथा हो यो मनको,